प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नुभएछ धुम्रपान छोडेको उपलक्ष्यमा। म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले। म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले। उनका आँखा भनिरहेथे मेरो ख्याल को गर्छ। उति बेला आएनौ जब यो मनको बाटो फराकिलो थियो। उति बेला आएनौ जब यो मनको बाटो फराकिलो थियो। तिमी मलाई भेट्न आएको समय त बहुत ढिलो थियो। उति बेला आएनौ जब यो मनको बाटो फराकिलो थियो। तिमी मलाई भेट्न आएको समय त बहुत ढिलो थियो। बिजुलीले छोराको ज्यान लिएपछि कहिल्यै हाँसिनन्। बिजुलीले छोराको ज्यान लिएपछि कहिल्यै हाँसिनन्। बिजुली आउनु अघि आमाको अनुहार चम्किलो थियो। बिजुलीले छोराको ज्यान लिएपछि कहिल्यै हाँसिनन्। बिजुली आउनु अघि आमाको अनुहार चम्किलो थियो। मेरो जिब्रोले नकाट भनेपछि काटेन निर्दोषहरूलाई। मेरो जिब्रोले नकाट भनेपछि काटेन निर्दोषहरूलाई। हुन त मेरो जिब्रोभन्दा उसको खुकुरी धारिलो थियो। हुन त मेरो जिब्रोभन्दा उसको खुकुरी धारिलो थियो। आज कमल फुलेपछि सारा दुनियाँ हेर्न आएको छ। कमल कोपिला भन्नुहुन्छ। आज कमल फुलेपछि सारा दुनियाँ हेर्न आएको छ। हिजो कोही आएन मेरो जिन्दगीमा हिलो थियो। हिजो कोही आएन मेरो जिन्दगीमा हिलो थियो। उसैको अनुहार कालो देखिन्थ्यो सबै मलामीहरूमध्ये। उसैको अनुहार कालो देखिन्थ्यो सबै मलामीहरूमध्ये, जसको शरीरका पुरै कपडाको रङ सुकिलो थियो।
वाह।
उसैको अनुहार कालो देखिन्थ्यो सबै मलामीहरूमध्ये, जसका शरीरका पुरै कपडाको रङ सुकिलो थियो। धन्यवाद। दोस्रो गजल।
मट्टीतेल कहिले आउँछ है?
जिन्दगीमा एउटा यस्तो चमत्कार गर्ने मन छ।
अँ, आयो आयो आयो
बल्ल
आयो।
जिन्दगीमा एउटा यस्तो चमत्कार गर्ने मन छ। आगो बोकेर मट्टीतेलको नदी पार गर्ने मन छ। आगो बोकेर मट्टीतेलको नदी पार गर्ने मन छ। रगत पिउनेहरूको बस्तीबाट बचेर आएको छु।
अँ,
रगत पिउनेहरूको बस्तीबाट बचेर आएको छु। फेरि तिमी भन्छौ रगतले श्रृङ्गार गर्ने मन छ। फेरि तिमी भन्छौ रगतले श्रृङ्गार गर्ने मन छ। सबथोक लेखिएको तिम्रो नाम नलेखिएको। सबथोक लेखिएको तिम्रो नाम नलेखिएको। मेरो निधार छ यसलाई केरकार गर्ने मन छ। मेरो निधार छ यसलाई केरकार गर्ने मन छ। जहाँ सजिलै हुने गर्छ मान्छेहरूको व्यापार। जहाँ सजिलै हुने गर्छ मान्छेहरूको व्यापार, मलाई ती बजारहरूको व्यापार गर्ने मन छ। मलाई ती बजारहरूको व्यापार गर्ने मन छ। दुवै हात काटेर नसोध्नु कसैलाई अन्तिम इच्छा। दुवै हात काटेर नसोध्नु कसैलाई अन्तिम इच्छा। उसले भनिदिन सक्छ सबैलाई नमस्कार गर्ने मन छ। दुवै हात काटेर नसोध्नु कसैलाई अन्तिम इच्छा। उसले भनिदिन सक्छ सबैलाई नमस्कार गर्ने मन छ।
नमस्कार। राइट।
जिन्दगीमा एउटा यस्तो चमत्कार गर्ने मन छ। आगो बोकेर मट्टीतेलको नदी पार गर्ने मन छ। धन्यवाद।
सुपर सुपर से ऊपर।
हस्। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ मैले छुँदा पनि दुख्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। पीडा कम हुन्छ भनेर, पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ। याद गर्नुहोस्।
छाती त पिउँदा पनि दुख्छ, अन्तको जस्तो हुँदैन आँखाको घाउ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ, मैले छुँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ, मैले छुँदा पनि दुख्छ। धन्यवाद। दोस्रो गजल। कसको आँट छ यहाँ मृत्युसँग सवाल को गर्छ? कसको आँट छ यहाँ मृत्युसँग सवाल को गर्छ? उर्लेको समुद्रको एक छाल अर्को छाल को गर्छ? आज त काठमाडौँको हालत पनि त्यही छ। कसको आँट छ यहाँ मृत्युसँग सवाल को गर्छ? उर्लेको समुद्रको एक छाल अर्को छाल को गर्छ? म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, उनका आँखा भनिरहेथे मेरो ख्याल को गर्छ?
वाह वाह वाह, फेरि जाओस्, फेरि जाओस्, फेरि जाओस्।
म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, म हिँड्ने बेला आफ्नो ख्याल गर्नु भनिन् मुखले, उनका आँखा भनिरहेथे मेरो ख्याल को गर्छ? एउटा बच्चा बोल्छ, पागल बोल्छ र म बोल्छु। एउटा बच्चा बोल्छ, पागल बोल्छ र म बोल्छु, यसभन्दा अरू तस्बिरसँग बोलचाल को गर्छ? यसभन्दा अरू तस्बिरसँग बोलचाल को गर्छ? अन्तिम शेर, राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो कुरा चाहिँ भनिहाल्नु पर्ने भन्ने छ। राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो हो भन्दैमा सबैसँग अङ्कमाल को गर्छ? राम्रो कुरा पनि किन नभनेको भनेर सोध्नुहुन्छ। राम्रो हो भन्दैमा सबैसँग अङ्कमाल को गर्छ? कसको आँट छ यहाँ मृत्युसँग सवाल को गर्छ? उर्लेको समुद्रको एक छाल अर्को छाल को गर्छ?
वाह वाह,
धन्यवाद।
अर्को जाओस्।
म सोच्दैछु के गर्लान् घरभित्रै समुद्र पस्यो भने, हामी बीच माया भए स्वर्ग पनि हाम्रै हुन्छ भन्छौ। अन्तिम शेर, हामी बीच माया भए संसार पनि स्वर्ग पनि हाम्रै हुन्छ भन्छौ, के हुन्छ मलाई सब थाहा छ मायामा फस्यो भने। हामी बीच माया भए स्वर्ग पनि हाम्रै हुन्छ भन्छौ, मलाई सब थाहा छ के हुन्छ मायामा फस्यो भने। यही चिन्ता लाग्छ कसैले अङ्गालोमा कस्यो भने। धन्यवाद। दोस्रो गजल। सधैँ अस्तित्व सकिनु नराम्रो होइन, सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रिनु नराम्रो होइन। सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रनु नराम्रो होइन। कसरी कसरी तिम्रो आँगनमा पुगे, कसरी कसरी तिम्रो आँगनमा पुगे, लाग्यो बाटो बिर्सिनु नराम्रो होइन, लाग्यो बाटो बिर्सिनु नराम्रो होइन। तिमीलाई भेट्न दौडेथे तिमी नै छुट्यौ, तिमीलाई भेट्न दौडेथे तिमी नै छुट्यौ, तिमी नै भन्छौ। तिमीलाई भेट्न दौडेथे तिमी नै छुट्यौ, तिमी नै भन्छौ दौडिनु नराम्रो होइन, तिमी नै भन्छौ दौडिनु नराम्रो होइन। अपराध हो उपहार दिएर उपहार माग्नु, अपराध हो उपहार दिएर उपहार माग्नु, प्रेमपूर्वक उपहार दिनु नराम्रो होइन। धन्यवाद। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मनोज दाई र म चाहिँ 4 वर्षसँगै बस्यौँ गुरुकुलमा। उहाँले मलाई गजलको रदिफ काफिया सिकाउनु भएको थियो। आज दोस्रो पटक म एउटै स्कुलमा छु। म उहाँप्रति नतमस्तक छु। म गजल वाचन गर्छु, अन्तिम गजल। हामीले घमण्ड गरेनौँ शैतान छोडेको उपलक्ष्यमा, नयाँ गजल छ। हामीले घमण्ड गरेनौँ शैतान छोडेको उपलक्ष्यमा, यो के को घमण्ड हो अभिमान छोडेको उपलक्ष्यमा। हामीले घमण्ड गरेनौँ शैतान छोडेको उपलक्ष्यमा, यो के को घमण्ड हो अभिमान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नुभएछ धुम्रपान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नुभएछ धुम्रपान छोडेको उपलक्ष्यमा। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ। श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ। श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। किन आइरहन्छौ? भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ। श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। किन आइरहन्छौ बाआमासँग आशीर्वाद माग्न? अन्तिम शेर, किन आइरहन्छौ बाआमासँग आशीर्वाद माग्न? किन मूर्ति किन्यौ जिउँदो भगवान छोडेको उपलक्ष्यमा? किन आइरहन्छौ बाआमासँग आशीर्वाद माग्न? किन मूर्ति किन्यौ जिउँदा भगवान छोडेको उपलक्ष्यमा? हामीले घमण्ड गरेनौँ शैतान छोडेको उपलक्ष्यमा। हार्दिक धन्यवाद।